परमेश्वरलाई हजारौँ करोडौँ कोटी धन्यवाद। मलाई ईश्वर चिने मेरो आफ्नो कारणले मेरो छोरीले मलाई चिनाएको लागि ईश्वरको हजुरको आशिष वर्षिनुहोस्। मलाई कसले चङ्गाइ दिनु त्यो म्यामको नाम थाहा छैन। अनि के अरे चङ्गाइ दिनुभयो पछि कल्पना म्यामले मेरो म आफ्नो लागि मेरो छोराको लागि आएको। मेरो छोराले मलाई त्यो कुरा भन्नु कि नभन्नु भएको छ, तर मलाई एक दिन यस्तो चिज कलेजबाट मेरो छोराको खबर आयो, त्यो खबर आउँदा मेरो हात कस्तो काम। छोराछोरी सब्रे भने बाउको हुन्छ, बिग्रे भने आमाको हुन्छ है। सुन्नुहोस् है हजुर। बिगारे छोरा पनि बिगारे आमाले, छोरी पनि बिगारे आमाले भन्छ, सप्रे भने मैले भन्छ है। सुन्नुहोस्, हामी आमालाई यति पीडा हुन्छ, यो कुरा कसलाई सुनाउनु, कसैलाई सुनाएको। मैले आज चाहिँ यहाँ आएर ईश्वर हजुरको मुख भएर मैले बोलेको आज, तर छोरा मेरो यहाँ छैन, मेरो छोरा अस्ट्रेलिया पुगिसक्यो। तर म ईश्वरको सन्तान भएर पनि मैले यत्तिको मैले कतै कसैलाई नसुनाइकन मैले आफ्नो कुरो मनमै लुकाएर राखेको हो। ईश्वर, आज मैले यहाँ आएर चाहिँ मैले यो भनेको हो। मैले यस्तो भन्नुपर्ने, छोरा गएको 1.5 महिना भयो। तर के गर्ने ईश्वर, म त कति पीडित छु छोराको लागि। तर मेरो सबैभन्दा मलाई श्रीमानले कति दोष देखाउँदै भने ईश्वर, म त के गर्नु, म त कहिले मैले भने म बरु आत्महत्या गरेर मर्छु भनेर मैले यो गर्ने विचार पनि गरेको थिएँ। ईश्वर, ईश्वर, हजुर कोटि कोटि धन्यवाद। मलाई यति पीडित यति छोराछोरीको लागि आमालाई यति पीडा हुँदो रहेछ हजुर। हस्। अनि म आज अब मैले तर यहाँ ल्याएर मैले कल्पना म्यामबाट ल्याएर मैले छोरालाई घरमा नभनिकन छोरालाई फर्काएर ल्याएँ, बाबु जानुपर्ने त्यहाँ सच्चाइ छ, त्यहाँ गएपछि राम्रो हुन्छ भने पढ्नु जानुपर्ने नमान्ने अल्छी गर्ने। ईश्वर, म यति पीडा थिएँ, मैले कल्पना म्यामबाट ल्याएर ग्रहण गराएर लगेँ। त्यही पनि हिँड्न बाबु मै म भन्दा पनि नमान्ने हुँदै नमान्ने, तर के गर्ने, जे भए पनि आफूले माग्दा माग्दा तर जे जस्तो भए पनि मैले एक दिन राजु श्रेष्ठ सरसँग मैले कुरा गरेर राजु श्रेष्ठ सरलाई हजारौँ करोड लाख ईश्वरको भरि पर्नु आशिष गर्छु। ईश्वर धन्यवाद। मैले सरसँग कुरा गरेँ, सर, सर मेरो छोराको यस्तो यस्तो छ, म के गरौँ भनेर भने मैले आजै खोलेको, मैले एक वर्षपछि यो कुरा खोलेको छ। अनि के गर्ने, लुकाएर राखेको छाकमा अरूलाई देखाउँ भने ठिक्क पऱ्यो, त्यसको छोराछोरीले काठमाडौँ लगेर पढाएको कुलतमा फस्यो भन्छ। समाजमा त्यस्तो नियत छ क्या, छोराछोरीले गल्ती गरेको त कसैको छोराछोरी आमा बाउले गल्ती गर्छ भनेर कसैले पनि भन्दैन नि। तर के गर्ने, बच्चाहरू सङ्गत पक्रेपछि त्यस्तो हुँदो रहेछ। क्या बाबु कहाँ हो हाँ भन्यो भने कहाँ कहिले कहाँ भन्छ, कहाँ कहाँ भन्छ, आफूलाई कति डर लाग्छ। यसो छोरा जसरी 10 बजे 9 बजीभित्र आओस् भनेर म कति प्रार्थना गर्छु, ईश्वरसँग माग्छु। नभए बाउ चाहिँ 10 बजे आउँथ्यो, मैले 9:30 बजे फोन गरेको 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 गर्दै आउँथेँ। तर जब मैले ईश्वर चिनेँ त्यहाँदेखि मैले छोराको लागि माग्दा माग्दा त्यहाँदेखि छोराले मेरो छोरा घर छोड्ने साथी छोड्ने गरे। त्यहाँदेखि ईश्वरलाई धन्यवाद। म त्यसपछि आएर ए बाबु के गर्ने, तेरो बाउले त मलाई दोष दिन्छ, त मेरो लागि त मेरो खुसी हेर्छस् कि त मलाई मार्छस् भनेर भने, मम्मी म अब त्यस्तो गर्दिनँ, म अब जान्दिनँ, तपाईँको खुसी हेर्छु भनेर ईश्वरलाई करोड करोड धन्यवाद। त्यहाँदेखि मेरो छोराले सङ्गत गरे, यस्तो ईश्वरलाई धन्यवाद हजुर हजार करोड। अहिले मेरो छोराले जे जस्तो कमाए पनि त्यस्तो भएको छोराले अहिले मलाई ए मम्मी तपाईँ चिन्ता नगर्नु, तपाईँलाई पैसा चाहियो भने मलाई फोन गर्नु, म तपाईँलाई पैसा पठाइदिन्छु भन्ने एक दिएको बनाउने ईश्वरले हजारौँ करोडौँ करोड लाख करोड धन्यवाद। ईश्वर मेरो गवाईले सबैजनाहरूलाई गवाई होस्, ईश्वरको सन्तान जतिलाई मलाई पनि हजुरहरूको गवाईले दबाई होस्। भइसक्यो, धन्यवाद।
सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु। येशूको नाममा। पिता परमेश्वर, म दुईटा भजन भन्न चाहन्छु। थल परी लडी हिँड्न नसकेर, थल परी लडी हिँड्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, घाम उदाउँछ फेरि अस्ताउँछ, घाम उदाउँछ फेरि अस्ताउँछ, मान्छेको जीवन पोखरामा हुने सर म्यामहरूलाई म एकै मुष्टमा नमन भन्न चाहन्छु। कोपनहेगनमा हुनुहुने सर म्यामहरूलाई म एकै मुष्टमा नमन भन्न चाहन्छु र यहीँनिरको अगुवा सर म्यामहरूलाई पनि म एकै मुष्टमा नमन भन्न चाहन्छु। पिता परमेश्वर, हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता। मैले पिता कति मागेँ कति मागेँ, बल्ल मेरो बाबा यता, मेरो बाबा सच्चाइमा आउनुभयो। भन्दाखेरि कहिले पनि आउनु हुँदैन थियो। मेरो बाबा बल्ल सच्चाइमा आउनुभयो पिता। पिता परमेश्वर, आज मेरो बाबा त्यहीँनिर नै बसेर ताली पड्काउँदै हुँदैछ पिता। हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता। म मसीह येशूको नाममा। मेरो बाबाले अस्ति पनि जाउँ भन्दाखेरि मान्नु भइसकेको थिएन पिता, मान्नु भइसकेन थियो पिता। आज आमा र मैले भन्दा भन्दा बल्ल आउनु भइसक्यो पिता। पिता परमेश्वर, मेरो बाबा 10 महिना भयो, मेरो बाबा 10 महिना भयो विदेशमा बस्नुभयो, तर संसारिकले फर्काइदियो मेरो बाबालाई पिता। पिता परमेश्वर, मेरो बाबालाई काम पनि नगराइकन संसारिकले फर्काइदियो पिता। हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता। यो दिनमा म धेरै नै खुसी छु पिता। यो दिनमा म धेरै नै खुसी छु पिता। बाबालाई ग्रहण गर्दै थियो तर ग्रहणले भएन भनेर आज ग्रहण गरिदिन्छौँ पिता। मेरो बाबाले धेरै नै जाँड रक्सी खानु भइसिन्छ पिता। म माग्दैछु, मेरो बाबाले जाँड रक्सी पनि छोड्नु भइसिन्छ पिता। म माग्दैछु पिता। पिता, ईश्वर पितालाई धन्यवाद गर्छु पिता। म मसीह येशूको नाममा पिता परमेश्वर, पिता परमेश्वर, मेरो बाबाले हजुरहरूलाई दबाई होस् पिता। हजुरहरूको बाबाले मलाई दबाई होस् पिता भन्दै म जान चाहन्छु।
सर्वप्रथम तिनै लोकको सृष्टिकर्ता परमपिता परमेश्वरलाई लाखौँ करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। पिता परमेश्वर, सम्पूर्ण अगुवा सर, नेपालभरिको पोखराको प्रकाश सर, सुशीला म्याम, उसको एकमुठमा सुसम्मान व्यक्त गर्न चाहन्छु। पिता परमेश्वरलाई लाखौँ करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। पिता परमेश्वर, पोखरादेखि कपनहाइटको सम्पूर्ण अगुवा sir ma'am, Rabindra sir, Santoshi ma'am, उसको घर परिवारमा म हृदयबाट शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी कोपनहाइटदेखि माइती शाखाको सम्पूर्ण अगुवा सर, चार अगुवाहरू र Raju sir, Raju Adhikari sir, Hema ma'am, Kalpana म्यामलाई म आफ्नो हृदयबाट शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी जति पनि लिडर अगुवाहरू छ सबैलाई म आफ्नो हृदयबाट शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मिजुम टिम सर्भहरूलाई म आफ्नो हृदयबाट शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरको सन्तानहरूलाई म आफ्नो हृदयबाट शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी म सच्चाइ चिनेको आफ्नै कारण सुसमाचार सुनाएको चम्पा दिदीलाई, चम्पा दिदीको घर परिवारमा परमेश्वरको आशिष बर्सिरहोस् बर्सिरहोस्। मलाई ग्रहण समय गरिदिनु भएको टेकबहादुर सरलाई परमेश्वरको आशिष बर्सिरहोस् बर्सिरहोस्। र पिता परमेश्वर, म सच्चाइ चिनेको आफ्नै कारण हो, घर परिवारको कारण। मेरो बाबुलाई कति दुःख र कष्ट थियो पढाइको लागि। म पितासँग मागेको, म पिता बाबुको गवाई भन्न चाहन्छु। अस्ति 13 गते गएको घर नागरिकता बनाएको, जन्म दर्तामा कम बेसी थियो, धेरै थियो। अनि स्कुलको हुँदैन यस्तो भन्थ्यो, नोकरी त बन्दैन भन्थ्यो। मैले परमेश्वर पितालाई मागेको, पिता जसरी भयो स्कुलको सर्टिफिकेटको अनुसार बनाइदिनुहोस् पिता। त पिता परमेश्वरलाई सुन्नुभएको त पिता परमेश्वर बनाइदिनु भयो त पिता परमेश्वर लाखौँ करोड धन्यवाद मसीह येशूको नाउँमा। त पिता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त म छोरीको लागि एउटा गवाही भन्न चाहन्छु। त छोरी धेरै कमजोरी थियो, मेरो नानी पढ्नको लागि 8मा थियो, 8मा इक्जाम दिएको सबैजना भन्थ्यो धेरै कमजोर छ, पास हुन्छ कि हुँदैन। त मैले पितासँग मागेको हक राखेको थियो, पिता जसरी भयो लाजमा नपार्नुहोस् पिता, पास गराइदिनुहोस्। त पिता परमेश्वरलाई सुन्नु भएको त पिता परमेश्वर पास गराइदिनु भयो त पिता परमेश्वर लाखौँ करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त पिता परमेश्वर लाखौँ करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त मेरो गवाईलाई सबैलाई दबाई भइसक्यो, सबैको गवाईलाई मेरो घर परिवारमा मलाई दबाई भइसक्यो। पिता परमेश्वर लाखौँ करोड धन्यवाद गर्छु मसीह येशू।
सर्वप्रथम त तिनीहरूका सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु। हे को थियो र हिजो हाम्रो दुःख परिरुँदा, को थियो र हिजो हाम्रो दुःख परिरुँदा, रिस डाहा किन गर्छन् हाम्रो उद्धार हुँदा, उनै परमेश्वरको, उनै परमेश्वरको झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो, झन् झन् विश्वास गर्ने हो, उनकै भर पर्ने हो। ईश्वरलाई धन्यवाद। र सर्वप्रथम त पोखरामा रहनुहुने सुशीला म्याम, प्रकाश गैरे सरज्यूमा र उहाँको दुईटा नानीमा समस्त परिवारमा टाढैबाट भए पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र काठमाडौँको मुटु कपन हाइटमा सच्चाइको बिउ ल्याएर रोप्नुहुने हाम्रो सन्तोषी म्यामको समस्त परिवारमा पनि टाढैबाट भए पनि एकदम अन्तर हृदय आत्मैदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। र आफू दुःख कष्टमा दलदलमा फसेर अनि हामीले मात्रै उद्धार पाएर भएन, हामीले पनि अरूलाई उद्धार दिनुपर्छ भनेर यो मैपी एरियामा लिएर आएर यो सच्चाइको बिउ रोप्नुहुने हाम्रो चारैजना Raju Shrestha sir, Hema ma'am, Raju Adhikari sir, Kalpana ma'am उहाँको समस्त परिवारमा पनि एकदम भरिपूर्ण आशिष ईश्वरले बर्साइरहन् भनेर सुसम्मान व्यक्त गर्न चाहन्छु। र मैले ईश्वर चिने मेरो आफ्नै कारणले, मेरो घर परिवारको कारणले दुःखै नपरिकन त ईश्वर कसले चिन्छ र। तर म धेरै दुःख र दलदलमा रुँदै भौतारिँदै हिँडेको अवस्थामा मलाई सुसमाचार सुनाउनु भयो। मेरो उही धादिङको आमा हुनुहुन्छ, उहाँलाई पनि भरिपूर्ण ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र मैले त यस्तो अवस्थामा ईश्वर भेटेको थिएँ कि अब अहिले भनेर साध्यै छैन। र पाइला पाइलामा ईश्वरले गवाई पस्किनु भएको छ पिता, तर भन्न त 3 दिन रातै लाग्छ होला। अब म ईश्वरसँगै बातचित गरिरहेको छु कि पिता, अब समय पनि सबैलाई दिनुपर्ने कारणले म छोटकरीमा भन्छु। र अब 2 महिना 2.5 महिना भयो म सच्चाइमा जुट्न पनि पाएको थिइनँ, त ईश्वरसँग त कनेक्ट हरपल भइरहेको थिएँ। तर मेरो शरीरको समस्या यति थियो कि अब शिरदेखि शरीर मेरो एउटा थियो भने मेरो हजारवटा रोग थियो मेरो शरीरमा। र ईश्वरले यसरी फालिदिनु भयो कि आज हरेक समस्याबाट मलाई दूर गराएर भलाचाङ्ग बनाउनु भएको छ पिता, यसमा पनि हजुरलाई करोडौँ धन्यवाद भन्न चाहन्छु। र अहिले मेरो 2 वर्ष अगाडि मैले चाहिँ यो पाठेघरको चेक गर्दाखेरि एकदम 6 बढेको छ, तपाईँको अपरेसन गर्नुपर्छ, भोलि क्यान्सर पनि हुन्छ भन्नुभएको थियो डक्टरले। र उहाँ अब मैले ईश्वरमा फलो गर्दै गएँ, पिता मेरो अपरेसन गर्नेवाला पनि तपाईँ हुनुहुन्छ, जे गर्नुपर्छ तपाईँले गर्नुहोस् भनेको थिएँ। र ईश्वरले त्यो पनि फालिदिनु भएछ। अहिले मैले चेक गर्दा मेरो पाठेघरमा केही पनि छैन। ईश्वर यति महान ईश्वर हुनुहुन्छ कि मेरो किडनीमा पत्थरी थियो, दुष्टले भरिदिएको थियो, 5 mm को छ, त्यति डराउनु त पर्दैन भन्नुभएको थियो। तर पनि अब किडनी जस्तोको समस्या भनेर मैले अहिले त्यो पनि चेक गर्दाखेरि त्यो पत्थरी पनि छैन। हे ईश्वर, कसरी सम्मान गरौँ पिता हजुरलाई। त्यति भएन, मेरो आत्माको पीडा फालेर आज स्वर्ग जस्तो घर बनाइदिनु भएको छ ईश्वर। घरमा एउटा घरमा बसिन्थ्यो 4 जना भने 4 स्वर हुन्थ्यो मेरो, र आज एक मत एक सुर गराइदिनु भएको छ पिता। मेरो श्रीमानले मलाई नसोधिकन केही कार्य गर्नुहुन्न ईश्वर, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। परमात्मा, यस्तो परमात्मालाई म एक मुठी रगत चलुन्जेल हिँड्न, मेरो दुई खुट्टा हिँड्न सकुन्जेल, जहाँ गएर पनि महिमा गर्न सकौँ र छोड्ने पनि छैन पिता। जोसुकैले जेसुकै भनुन् भन्न त मेरो सम्पूर्ण सांसारिकमा हुनुहुन्छ, म एकजना हो यो उसमा ईश्वरको सन्तान, तर पनि म डराएकी छैन कि मलाई श्रीमानले भन्नुहुन्थ्यो कि त्यहाँ छोड कि मलाई छोड, तर हजुर कमाएर खुवाउने ईश्वरले शरीरको उद्धार गर्नुहुने, म कसलाई छोडौँ भनेर म आँखा चिम्लेर ईश्वरमा भर परिरहेँ। आज उहाँ पनि एकदम ऊ भएर नम्र भएर यति सहनशील भएर आज घर सम्हाल्नु भएको छ पिता। यति आनन्द, यति सुख शान्ति पाएकी छु मैले 5 वर्षको बिचमा भने। म कडरमा थिएँ भने रोडमा पुर्याएको थियो दुष्ट शैतानले, र आज त्यो पहिलाको कडरमा मलाई ईश्वरले पुर्याउनु भएको छ र मन लरबराएर कतै पनि नजानु होला। हेर्नुहोस्, हामीले कहीँ गएर पनि उद्धार नपाएर मात्रै हामी यहाँ आएका हौँ कि मैले खाना भन्ने चिजमा मैले के पनि खाना हुन्न थियो। हेर्नुहोस्, म 30 किलो पनि मासु थिएन मेरो शरीरमा, र आज ईश्वरले मलाई 80 किलो पुर्याइदिनु भएको छ। मैले केही पनि गरेको छैन र म कहीँ गएको पनि छैन। ईश्वर चिनेको दिनबाट मेरो निम्ति भनेर म हस्पिटलको गेटमा पुगेको पनि छैन पिता। मेरो बासै हस्पिटलमा हुन्थ्यो त मेरो शरीरमा रिपोर्ट आउँथ्यो नर्मल, तर म हर पल म ओछ्यानको बास हुन्थ्यो र घरमा रातो दिन झगडा हुन्थ्यो। किन अब घरमा यता आर्थिक कम, अर्कोतिर ओछ्यानको ओछ्यानमा दुष्ट शैतानले, अर्कोतिर अब त्यही त हो नि, केटा मान्छेको मन अब सधैँभरि ओछ्यानमा भएपछि सधैँ एउटै मन नहुने। यस्तो अवस्थामा मैले ईश्वर चिनेको पिता, मैले मेरो सास छौन्जेल छोड्न नपरोस् भनेर एकदम अडिट भएको छु कि पिता। मलाई जोसुकैले जेसुकै भनुन्, मेरो दाइले त अझै भन्दै हुनुहुन्छ, त अझै जाँदैछस् भन्नुहुन्छ। अस्ति त मेरो आमाले पनि त्यहाँ किन गएकी हो, दाइलाई मन पर्दो रहन्छ भन्नुभयो। आमा कसैलाई मनपर्छ भनेर हामी ईश्वरमा गएकै होइन, तर मेरो शरीरको निम्ति गए, मेरो शरीरको उद्धार भएको छ, म जान्छु भनेर आमालाई भने मैले। त्यो दिनबाट मलाई आमाले पनि फोन गर्नुभएको छैन। ईश्वर उहाँहरूलाई पनि मन परिवर्तन गराइदिनुहोस् भनेर मागेको छु कि पिता। म र अब सबैलाई चान्स दिनुपर्ने हुन्छ र मेरो गवाईले सम्पूर्ण आत्मिक जनहरूलाई पनि दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई मेरो घर परिवारमा भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्ते। ईश्वर पितालाई करोड करोड धन्यवाद गुरु मसीह येशूको नाउँमा।
हेलो, सर्वप्रथम महान शक्तिमान परमेश्वर पितालाई अनगिन्ती करोड करोड धन्यवाद छ पिता। हजुर महान हुनुहुन्छ, हजुर शक्तिशाली हुनुहुन्छ पिता। हजुर यस्तै गरेर अर्को जग्गा हाम्रो हुनुहुन्छ पोखरामा सुशीला म्याडम, प्रकाश सरलाई मेरो तर्फबाट समान नम्र नमन छ पिता। म 3 महिनाको सन्तान हुँ पिता। अहिले मलाई एकदम भलाचङ्गा राख्नुभएको छ पिताले। त्यस्तै गरेर अहिले कफन आइमा हुनुहुन्छ हाम्रो सन्तोषी म्याडम, उहाँको समस्त फ्यामिलीलाई, नानी बाबुलाई पनि मेरो तर्फबाट समान नमन भन्न चाहन्छु पिता। हजुर हुनुहुन्छ। यस्तै गरेर यहाँ मैफिल शाखामा हुने चारैजना सर म्याडमलाई मेरो तर्फबाट शिर झुकाएर नम्र नमन हुन्छ पिता। यस्तै गरेर पिता, यस्तै लिडर हुनुहुन्छ, दायाँ बायाँमा सरहरू हुनुहुन्छ, यहाँ विश्व विनोद भाइको टिम यहाँ हुनुहुन्छ, यहाँलाई पनि मेरो तर्फबाट नमन गर्न चाहन्छु पिता। यस्तै गरेर यहाँ घाम घाममा आउनुभएको छ बिचरा, यहाँ हुनुहुन्छ भनेर उद्धार पाएर आउनुभएको छ। यहाँ सन्तानहरू, पवित्र आत्मा भएका सन्तानहरूलाई पनि मेरो तर्फबाट नम्र नमन भन्न चाहन्छु। भरिपूर्ण आशिष होस्, ईश्वरको भरिपूर्ण होस् पिता। हजुर महान हुनुहुन्छ, हजुर शक्तिशाली हुनुहुन्छ पिता। त्यस्तै मेरो भाइ हुनुहुन्छ, शुभ समाचार सुनाउनु भयो, सोमबार थियो, मैले व्रत बसेको थिएँ। त्यही दिन म भोको प्यासो थिएँ। त्यही दिन मेरो त्यस्तो दुःख र पीडा मैले भोको प्यासो मैले बसेको थिएँ। अनि मेरो भाइ हुनुहुन्छ, यहाँ लिडरै हुनुहुन्छ, यहाँ उहाँ नाम मैले पिता हजुर मेरो भाइ र नम्नलाई मेरो तर्फबाट उहाँको भरिपूर्ण भुषाल भाइ हुनुहुन्छ मेरो नन्दे भाइ, उहाँलाई ईश्वरले दुई नानी बाबु छन्, बाबुहरू छन्, तिनलाई पनि भान्जाहरूलाई ईश्वरको भरिपूर्ण आशिष होस् मेरो भाइलाई र मेरो नन्दालाई। उहाँले म व्रत बसेको शुभ समाचार सुनाउनु भयो। मैले भनेको यस्तो दिनकै व्रत बस्छु त मेरो केही हुन्न, नानी त्यहाँ गए के होला र भने मैले भने ईश्वर त मैले पहिल्यैदेखि चिनेको हुनुहुन्छ भनेर होइन, मेरो मनमा बसिराख्नुहुन्थ्यो कता कता। त्यही नै दुष्टलाई मान्दा रहेछु क्या, मन्दिरमा जाने फुल लगेर सधैँ सोमबारको जान्थेँ मैले, तर उद्धार मैले पाइनँ, उद्धार मैले पाइनँ किनकि म आफ्नै कारणले आएको छु होइन, म आफूदेखि धेरै भएर मेरो श्रीमानको कारणले अस्ति भन्नुभयो नि श्रीमानले, जस्तै कि छोराले सम्झाउनुहुन्थ्यो, मेरो छोरा ज्ञानी हुनुहुन्छ, मेरो ईश्वरले दिनुभएको सन्तान हुन् मेरो नानी बाबुहरू एकदम ज्ञानी हुनुहुन्छ उहाँ एकदम। मेरो सपना थिएन कि म काठमाडौँ पढाउँछु भन्ने, पिता हजुरले अहिले मेरो छोराछोरी काठमाडौँ पढ्ने योग्य बनाउनु भयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद छ पिता, करोड करोड धन्यवाद। अहिले सपना सारा साकार गर्नुभएको छ। 3 महिनाको मात्रै भयो म सन्तान है। अहिले यति मेरो टाउको दुख्ने थियो, अहिले त्यो यहाँबाट बाहिर जाँदाखेरि त्यो त हट गरिसक्नु भएछ पिताले, मलाई थाहै भएन कति ठुलो हल्का भएछ कि टाउको पनि थाहै भएन। अनि टाउको त्यस्तै कान अहिले 12 वर्ष भयो इन्डियामा गएँ औषधि गरेँ, त्यहाँ नि भएन, मलाई आनन्द मिलेन। यहाँ खुट्टा छाला सम्बन्धी रोग भन्ने डक्टरले, अनि पाठेघरको समस्या निकालिदियो। अहिले फेरि मसँग त ऊ पनि थियो, अझ यो थाइरोइड बढिराखेको थियो, औषधि खान्थ्यो है, त्यो पनि हट गरिसक्नुभयो पिताले। कतिखेर हो कि अहिले त म अहिले मेरो सानो अहिले परमेश्वरले दिनुभएको मेरो कपडाको पसल छ है, पसल छ अहिले। त्यो पसल अहिले नराम्रो ठाउँमा थियो, चल्ने ठाउँमा थियो, अहिले 2 महिना भयो यहाँ अहिले त्यहाँ मिल्दै नमिलेको पसल पनि पिताले मिलाइसक्नुभयो। कति ज्ञानी हुनुहुन्छ मेरो पिता, भान्जा सबै पिता परमेश्वर हुनुहुँदो रहेछ क्या। अनि हिँड्दा हिँड्दा अहिले त म गाडी छ, मात्र बाइक पनि छ, त्यही पनि म पैदल हिँड्नु मनपर्छ कि मलाई त। अहिले 15 वर्षको जवानी जस्तै हो भइसकेको छु कि म त। 15 वर्षको भने के जस्तो लाग्छ, किनकि त्यो मलाई कोभिड-19 भइरहेको थियो, त्यो हुँदाखेरि म घरै उपचार भयो। बाबुले भने मम्मी एम्बुलेन्स ल्याउँछु हजुरको लागि। मैले भने बाबु खाली राखेको छु है हस्पिटलमा, नाइ बाबु म त जान्न, कोही नहुनेको पिता परमेश्वर हुनुहुन्छ गरे भन्नुहुन्छ हाम्रो बाबा मम्मीले, नजाम बाबु भने। तातो खाएर भयो निको भइसक्यो। उहाँले गर्नुभयो नि, नआउँदा पनि उहाँले चिनिसक्नु भयो रहेछ कि मलाई पहिले पहिले चिन्नुभयो रहेछ पिताले। अनि फेरि यस्तो हो, मेरो समस्या त अनेक थियो मेरो, जस्तै श्रीमानको होइन, बाबु नानी त परमेश्वरकै हुन्, अनि सन्तानहरू उनीहरू एकदम ज्ञानी छन्। अहिले मेरो बाबु कोरियामा छन् है, कोरियामा छन्। मम्मी म बाबु म गएँ भनेको हुन्छ मम्मी, धेरै खुसीको कुरा सुनाउनु भयो हजुरले, शुभ समाचार एकदम राम्रो समाचार, हजुर जानुभयो भनेर एकदम खुसी भएछन् मेरो छोरा। जान त अब संसारैमा छन्, त्यही नै परमेश्वरलाई चिन्नुहुन्छ उहाँले। मेरो छोराले अहिले यहाँ पसलदेखि त कति आउँछन्, कहिले व्यापार हुन्छ कहिले हुँदैन, त्यही नै यहाँ 30,000 कमाउनुहुन्थ्यो भने उहाँ अहिले महिनाको 2.5-3 लाख कमाउने सिद्धान्त दिनुभएको छ मेरो बच्चा। अहिले यति महान हुनुहुन्छ परमेश्वर पिता, नयाँ आउनुपर्छ भने नआत्तिनु होला। म भर्खर 3 महिनाको सन्तान भने है, मलाई अनगिन्ती दिनुभएको छ पिताले। सबभन्दा ठुलो कुरा त मैले परमेश्वर चिनेँ, त्यही मलाई सुख छ, शान्ति छ घरमा। दुई बुढाबुढीको मिलाप हुन्थेन है, अलिकति सानोदेखि पनि झगडा पर्थ्यो क्या हाम्रो। बुढी गरे नुन लागेन, बुढी यो राम्रै बनाएको छु भने पनि नराम्रो भन्नुहुन्थ्यो उहाँले। अहिले त नराम्रो उल्टो आफूले दिए पनि च्याप्टो समातेर खानुहुन्छ के, यस्तो भयो। पिता हजुरलाई धन्यवाद छ, अनगिन्ती धन्यवाद छ पिता हजुरलाई। म कसरी धन्यवाद गरौँ पिता हजुर, म अनगिन्ती गर्छु पिता हजुरलाई, आत्मैदेखि गर्छु, क्षमा गर्छु पिता। त्यही भएर नयाँ आउनुपर्छ भने पनि बहिनी दिदी बहिनीहरू सबैले हजुर परमेश्वरमै छ, हजुर उद्धार अरूमा छैन, कसैमा छैन। मैले अहिले उद्धार पाइनँ, हस्पिटल गएँ त्यहाँ उद्धार पाइनँ, छाला सम्बन्धी भन्नुभयो डाक्टरले, कानमा उद्धार पाइनँ। अहिले 12 वर्ष भयो अपरेसन भइसक्यो, नसुन्ने कान पनि सुनिने भइसक्यो होइन। मैले किन जानु हस्पिटल, नसुनेर कान सुनिने भयो। अहिले मैले छाला सम्बन्धी मलम लाउने त्यो हुन्थ्यो, फेरि त्यस्तै भइहाल्थ्यो के। बाबुले भन्थ्यो मम्मी किन हुन्न, हजुरले टेस्ट गराउनु भन्दाखेरि डक्टरले अनेक थरी रोग लगाइदिन्छ, पाटेघरको समस्या, थाइरोइडको समस्या, अनेक रोग लगायो। मैले जान्न भनेर यहाँदेखि
हजुरको समय सकिएको छ।
यहाँदेखि अलिकति समय माग्छु होइन, मेरो धेरै हुन्छ। अनि फेरि बाबुले त्यस्तो भन्दैछन्, अनि थाहा दियो मैले त यहाँदेखि गएको अलिक भलाचङ्गा भइसक्यो, विश्वास भयो नि त मलाई।
मैले गएर अनि त्यो औषधि एक महिनाको थियो, फालिसक्यो औषधि पनि। अनि पसलमा थियो तिनी मूर्तिहरू सबै लगेर मेरो बुढाले आफैले फालिदिनु भयो त्यो। अनि घरमा पनि फाल्न लगाएको, ए फुलहरू सजाएर के गर्नु र, आफूलाई पनि थोरै बिमारीहरू छ है। अहिले कहीँ जानु परेको छैन, किन जानु हामी मन्दिर? उदार मनमा बस्नुपर्छ ईश्वर। हामी किन जानु मन्दिर, हामी किन जानु डक्टरकोसँग होइन दबाई खानुको लागि? पिता हजुरले हजुरको छोरालाई अहिले 3 लाख सेलरी खाने बनाइसक्नुभयो पिता। पसल नचलेको पसल पनि चल्ने बनाइसक्नुभयो पिता हजुरले।
हजुरको समय सकिसकेको छ, समयको ख्याल गर्नुहोला।
अनि भइसक्यो। पितालाई अनगिन्ती धन्यवाद छ, करोड करोड धन्यवाद छ। हाम्रो पिता परमेश्वर मेरो मात्रै होइन, सबको हुनुहुन्छ। सबलाई हृदयदेखि नम्र नमन गर्न चाहन्छु पिता। हजुरको ईश्वरको भरिपूर्ण आशिष छ। मैले जानी नजानी गरेको पिताले माफ गरिदिनु भयो पिता हजुरको।